हेलो नमस्ते नमस्ते सबैजनालाई नमस्ते। आज चाहिँ काग एकदमै बिरामी भएको छ, गर्मीले हो कि के हो थाहा भएन। हल्का जिउहरू चलाइरहेको छ हैन, पखेटाहरू पनि चलाउँदैछ। तर यसलाई चाहिँ के भएर यस्तो भएको थाहा भएन, गर्मीले पनि हुनसक्छ। अब यसलाई चाहिँ हल्का आँखाहरू पनि चलाउँदैछ हैन, धेरै उठेको त छैन। अब मेरो साथीले चाहिँ पानी खुवाउने भनेर भन्दै हुनुहुन्छ हैन। एकछिन यस्तो छ बिचरा बिजोग छ के हो। ल साथीले चाहिँ पानी हाल्दै हुनुहुन्छ। यसलाई भोकले हो कि के हो, यो त बच्चा भोकले जस्तो पनि लाग्यो। ल मेरो साथीले चाहिँ पानी खुवाइदिँदै हुनुहुन्छ हैन, धर्म कमाउँदै हुनुहुन्छ। ल खै खुवाउनु सकिएन, मुख बन्द गर्यो, कस्तो चिप्लो हुँदो रहेछ। ल ल हेर्नुहोस् है, चल्नु त चल्छ यी, तर भोकले जस्तो लाग्यो। यसको मुख यसमा पनि केही छैन यार, भोकले जस्तो लाग्यो, केही पनि छैन। रोगै आएको हो।
ल
ल यस्तो छ, पानी खुवाएपछि हल्का टाठो भए जस्तो चाहिँ गऱ्यो, तर भोकले पनि हुनसक्छ।
ऊ टाढो भयो। अब त उडाउला त गरे त।
यसको मुखमा चाहिँ केही छैन है। ल भयो,
भाइ भाइ ल अगन्जेल पानी खाएर मरोस्।
ल पानी खायो। तङ्ग्रिन्छ कि के हो, तङ्ग्रियो भने चाहिँ यसलाई खानेकुरो पनि खुवाउने हाम्रो प्लान छ होइन। तर अहिले चाहिँ अघि टेक्दै नटेकेको,
हाल त बाबु।
खुट्टै नटेकेको होइन, टेक्दैछ। पानी यसले चाहिँ दुई बिर्को कोकको बिर्को चाहिँ खाइसक्यो। अब एकदमै यसको चुच्चो चाहिँ बन्द गरेपछि खोल्न सकिएन होइन, आफूलाई इच्छा लागेपछि खोल्दो रहेछ यसले।
कस्तो टाढो रहेछ त यार।
ल खुट्टा टेक्नेसम्म चाहिँ भयो, हेर्दा हेर्दै अघि पल्टिसकेको थियो, यतिसम्म चाहिँ भएको छ। अनि त्यसपछि तपाईँहरूकोतिर यस्तो भएको छ कि छैन, यो के कारणले हुनसक्छ, यसो कमेन्ट मार्फत बताइदिनु होला है। अब पशु पन्छीलाई सबैलाई हामीले चाहिँ संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने एउटा जुन मानवीय धारणा छ, सो कुरालाई चाहिँ हामीले अनुसरण गर्नुपर्छ। तर बिचरा यो चाहिँ एकदमै आँखा पनि चलाइरहेछ, भोकले हो कि गाँडमा केही पनि छैन र यसको केही राल सिगानहरू त्यस्तो केही पनि देखिएको छैन कि, मुखमा पनि एकदम फ्रेस छ। यो बच्चा बच्चै जस्तो छ, धेरै ठुलो चाहिँ होइन, यो छिप्पिएको माउ जस्तो पनि छैन, भर्खर भर्खर उड्न लागेको होइन कागको बच्चा हो यो मेरो विचारमा। यसको माउहरू वरिपरि धेरै छ, कराइरहेको पनि सुन्न सक्नुहुन्छ। हस् त आजलाई यो भिडियो यति नै। कमेन्ट मार्फत हजुरलाई मनमा लागेको कुरा बताइदिनु।